त्यस
तपाईँ त्यति बेला के को लागि लड्नु भएको थियो?
तर यो पार्टी फुटाउनको लागि थिएन नि त।
यही समृद्ध नेपाल सुखी नेपालीलाई अगाडि बढेको आज प्रचण्डले गर्दाखेरि आज यो झोले प्रचण्ड, यो प्रचण्ड हत्यारा 17,000को हत्या पनि गरौँ।
हो हो,
आज हजारौँ अशक्त अपाङ्गहरू सडक पेटीमा हिँडेका छन्। जनताहरूलाई 2007 सालमा नेपाली काङ्ग्रेस त्यत्तिकै त जनतालाई भ्रम बनाए पछाडि आएर फेरि 2046, 46, 47को त्यो नेपाल कम्युनिस्ट भनेर तपाईँको चाहिँ अर्को फेरि जनयुद्धको चाहिँ जुन 2052 सालबाट चाहिँ यो पुरा चाहिँ यो जनताको लागि धेरै खोक्रो नारा लगाए, समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर सारा नेताहरूले चाहिँ भाने गतिविधिमा फर्किने होइन।
त्यसैमा उहाँ पनि गतिविधिमा फर्किनुहुन्न, अब समृद्धिको तर्फमा लाग्नुपर्छ कुरा।
अब यी भरौटेहरूको अनुहार नहेर्ने, हामी नयाँ युवा ल्याउने, नयाँ यस्ता अनुहार परेका युवाहरूलाई अगाडि ल्याउने, जस्तो मै जस्तो वैशाखी टेकेर अगाडि बढ्ने जस्तो युवालाई अगाडि ल्यायो भने यो देशले नयाँ काँचुली फेर्छ भन्न म चाहन्छु।
हो, देशको लागि, समाजको समृद्धिको लागि सबै निकृष्ट निकृष्ट शब्द प्रयोग नगरे।
आज मलाई सारा जनताको कर खाएर यो केपी ओली हिरो बन्न मिल्छ?
तर एउटा कुरा चाहिँ के हो भने जनताले
केपी ओली हिरो बन्न खोजेको छ, यो फटाहालाई चाहिँ राख्दैनौँ हामी।
त्यसो भए म शान्तिराज सरसँग केही कुरा जोड्न चाहेँ।
सारा जनता लो, मैले गल्ती बोलेको चाहिँ म जेल जान तयार छु।
एकछिन रोक्नुहोस् तपाईँ।
अब जनताको लागि म अगाडि बढ नरनाथ गौतम। आज स्वदेशमा एउटा रोजगारी व्यवस्थापन गर्न नसक्ने यस्ता भरौटे नेताहरूलाई अब तपाईँ हामी देशभक्ति युवा साथीहरू एकजुट हौँ। यस्ता यी भरौटे भ्रष्टाचारी नेताहरूलाई होक्रे थ्याक लगाएर जुत्ताको माला लगाएर डाँडा कटाए हुन्छ हामीले। अब प्रचण्डले पनि देखाएको हो नि त यो प्रचण्डले
एउटा कुरो म के भन्न चाहन्छु भने
मेरो कुरो चाहिँ
गर्नु।
हाम्रो नरनाथ सुन्नु, एउटा कुरो
यति हो, उहाँ दुईजनाले राख्नुहुन्छ है।
अनि आफ्नै छोरीलाई मन्त्री बनाउने, आफ्नै छोरीलाई मेयर बनाउने,
मेरो कुरो चाहिँ यति हो,
शान्ति सर बसौँ न।
आफ्नै छोरीलाई मन्त्री बनाउने, यस्तो चाहिँ विभिन्न यस्ता तत्त्वहरूलाई अब हामी लड्छौँ।
म नजिकै म बस्छु
शान्तिराज पनि उठे, मुरली पनि आयो, अब अगाडि बढौँ हामी।
अहिले सुन्नुहोस्। अनि एउटा कुरो उहाँले
सर्वप्रथम यहाँहरूलाई स्वागत छ है।
नमस्कार हजुर।
तपाईँहरू त विभिन्न मिडियाहरूमा हामी बाजिरहेको, झगडा गरेको भिडियोहरू हेरिरहेको थियौँ, तर आज त एकै ठाउँमा हुनुहुन्छ। के हो तपाईँहरूको मिलापत्र भएको हो कि फेरि आज बाज्न आउनुभएको हो कि बाँसुरी सरले बाँसुरी लिएर आउनु भएको छ, बैशाखी डनले बैशाखी लिनुभएको छ, बिना हतियारको शान्तिराज हुनुहुन्छ।
बिना हतियारको म बोल्छु, मै बोल्छु ल 2 मिनट,
हुन्छ, तपाईँ बोल्नु न।
तपाईँलाई कतै बिचमा खराब पार्न त खोजेको होइन शान्तिराज सर?
त्यसपछि उहाँले होइन यसो हो, यो हिजोको दिनहरूमा विभिन्न मिडियाहरूमा देखेका कुराहरू त्यो एउटा डिबेटको विषयहरू थिए। एउटा उहाँको एउटा पक्ष थियो, मेरो एउटा पक्ष थियो, उहाँको एउटा पक्ष थियो, मेरो एउटा पक्ष थियो। जुन पक्षहरूको बिचमा बाँसुरीजी चाहिँ पछिल्लो अवस्थामा राजावादी बनेर होइन, राजावादीले राजा हुनुपर्छ र राजा देशमा आउनुपर्छ भन्ने विषयमा केही तर्कसँग नमिलेर उहाँसँग पनि केही लफडाहरू भएर नरनाथजीसँगको त सबैलाई थाहा छ, त इन्द्रेणी विवादको क्रममा कृष्ण कडेलको चाहिँ राम्रो मान्छे हो, त्यो चाहिँ विरोध गर्नुहुन्न भन्ने विषयहरूमा अलिकति उ भएको हो। त्यो विषयमा चाहिँ आजको चाहिँ अलिकति देशलाई दुखेको छ होइन, जुन चाहिँ जनतालाई विश्वास गरेर नेकपालाई लगभग बहुमत दिएको थियो, त्यो बहुमत चाहिँ नेकपाले अवमूल्यन गरेर एउटा अपहरण भएको छ, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट। त्यस विषयमा चाहिँ आज चाहिँ हामी क्लियरिफाई गर्न गइरहेछौँ। उहाँहरू जस्ता हामी सामाजिक युवाहरूले एउटा देश परिवर्तनको विषयमा देशको होइन आवाजकोहरूमा अलिकति स्पष्ट भएर लाग्नुपर्छ भन्ने कुराले आज हामी छौँ। अरू कुरा नरनाथजीले भन्नुहुन्छ। जाउँ।
के हो त खास कुरो नरनाथ सर?
प्रष्ट रूपमा चाहिँ अब हामी सारा जनता दाजुभाइ तथा दिदीबहिनीहरू सबै सचेत हुनुपर्छ। यस्ता भरौटे, यस्ता जाली कपटी, यस्ता चाहिँ भ्रष्टाचारी नेताहरूलाई अब यी नेताहरूले चाहिँ तपाईँ हामी सबैलाई भ्रम बनाए। जनताहरूलाई 2007 सालमा नेपाली काङ्ग्रेस त्यत्तिकै त जनतालाई भ्रम बनाए पछाडि आएर फेरि 2046, 46, 47को त्यो नेपाल कम्युनिस्ट भनेर तपाईँको चाहिँ अर्को फेरि जनयुद्धको चाहिँ जुन 2052 सालबाट चाहिँ यो पुरा चाहिँ यो जनताको लागि धेरै खोक्रो नारा लगाए, समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर सारा नेताहरूले चाहिँ भाने।
त्यसैमा उहाँ पनि सम्मिलित हुनुहुन्थ्यो।
त्यस कारणले अहिले यति बेला चाहिँ अहिलेको परिस्थितिमा देशको राजनीतिक अवस्थामा चाहिँ साह्रै चित्त दुखाएको छ, सारा 3 करोडको चित्त दुखाएको छ। किन भन्दाखेरि आज समृद्ध नेपाल सुखी नेपाली बनाउँछ भनेर खड्का ओलीले पनि ठुलो नारा लगाए, तर आज तपाईँको केही कार्यान्वयन हुन सकेन। आज फेरि यो बिचमा आएर फेरि पार्टी फुटाफुट भएको छ। त्यस कारणले मलाई एकदम रिस उठेर आज म पैसा लिएर आएको छु। अब जुनसुकै नेता होस्, यी पुराना नेताहरूको अनुहार म देख्न सक्दिनँ। यही पैसाले हामीलाई टाउको फुटाइदिन्छु म।
त्यसो भए नयाँ आउने नेता चाहिँ को हो त तपाईँले देख्नु?
अब नेता भनेको यस्ता पुरानो नेतालाई हामीले ल्याउने होइन, हामी तपाईँ सबै सचेत आउनु, मिडिया कर्मी लगायतका सम्पूर्ण विभिन्न देशभक्ति साथीहरू एकजुट भयो हुनुपर्छ।
अब नरनाथ गौतम आउँछ, शान्तिराज आउँछ, तपाईँहरू आउनु पर्यो,
युवाहरूले अब देश चलाउने हो। यी पुराना नेता यस्ता भरौटे भ्रष्टाचारीहरूलाई चाहिँ अब यो सरकारमा हामी ल्याउँदैनौँ, हामी अगाडि बढौँ। अब म भन्न चाहन्छु, युवा नयाँ अनुहारका चाहियो देश बनाउन, समृद्ध नेपाल सुखी नेपाली बनाउनको निम्ति नयाँ युवाहरूको खाँचो छ। यहाँ सडक पेटीमा हिँड्ने यस्ता झोलेहरूलाई हामीले झोलेहरूको हामीलाई आवश्यक छैन। अब नयाँ युवा नेपाल सपुत धरती आमाको छोराछोरी अगाडि बढ्नु पर्यो। हामी साथ र समर्थन दिन्छौँ। वैशाखीतिर अगाडि म बढेको छु। नेपाली किमजोङ शान्ति मान्छे आउनु भएको छ।
राज हो।
त्यसै गरी उहाँ मुरलीजी आउनु भएको छ, साथ र समर्थन हामी हातमाला गरेर अगाडि बढ्छौँ। अब अगाडि बढो बढो।
तपाईँले भनेको शान्तिराजजी आउनुभएको छ, मुरलीजी आउनुभएको छ भनेर उहाँहरूलाई चाहिँ देश चलाउन दिने भन्नुभएको हो?
होइन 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 होइन
देशको माया छ, चिन्ता छ उहाँहरूलाई पनि।
छ
कुनै कुनै बेलामा नरनाथ बोल्नु
चिन्ता त सुन्नुहोस्, अब मेरो कुरो राख्न राखिदिन्छु म।
होइन होइन, उहाँको कुरा
वैशाखी, यहाँ सुन्नु, कुनै दिन तपाईँको वैशाखी मुरलीको पनि झगडा भएको थियो, यो यता त्यसलाई ब्रेक राखेर हामी अगाडि
हो। नेकपाले किमजोङसँग पनि भएको थियो।
हामी तिनैजना समग्रमा कुनै बेला यता हलिचली भएको थियो, त्यो त्यसलाई बिर्सेर अब देशको चिन्तन, देशको माया, यो धरतीको माया छ भनेर हामी आज एउटै फ्रेममा आएको छौँ।
हो, ननाचीले भनेको कुरा सही हो।
र म भन्न चाहन्छु अब यी भरौटे यी सडक पेटीमा सडकमा आन्दोलन गरेर हिँड्ने सबै झोलेहरू हुन्। अब खान नपाउने भए, लाउन नपाइने भए, आफ्नो छोराछोरीलाई शिक्षा स्वास्थ्य गर्न त्यहाँ तपाईँको आदि इत्यादि नपाएर अब सडकमा आन्दोलन गर्ने, अब जनतालाई फेरि ती पुरानो पुरानै त्यो गतिविधिमा फर्काउने, अब जनताहरू त्यो पुरानो गतिविधिमा फर्किने होइन, फर्किने होइन।
गतिविधिमा फर्किनुहुन्न, अब समृद्धिको तर्फ लाग्नुपर्छ कुरा।
अब यी भरौटेहरूको अनुहार नहेर्ने, हामी नयाँ युवा ल्याउने, नयाँ यस्ता अनुहार परेका युवाहरूलाई अगाडि ल्याउने, जस्तो मै जस्तो वैशाखी टेकेर अगाडि बढ्ने जस्तो युवालाई अगाडि ल्यायो भने यो देशले नयाँ काँचुली फेर्छ भन्न म चाहन्छु।
हो, देशको लागि, समाजको समृद्धिको लागि सबै
तपाईँ देश चलाउन सक्नुहुन्छ?
बाँसुरी किन सक्नुहुन्न?
किन सक्दैन? देशको एक एक गरी चलाउन सक्छु। मलाई देशको बारेमा तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँलाई के खाना लाउन, दुःख, स्वास्थ्य, शिक्षा के आवश्यकता पर्छ म गर्न सक्दिनँ। म गफ लडाएर म पानी जहाज आउँछ भोलि यहाँ घर घरमा आउँछ भनेर म गफ लाउँदिनँ।
उहाँसँग
म जनताको हितको लागि काम गरिदिन्छु।
ग्यास आउँछ भन्ने कुरा आउँछ।
नरनाथ गौतम चाहन्छु, नसोध्नु तपाईँ। अहिले पनि काम गरिरहेको छु, दिनदुखी पीडितहरूलाई राहत पुर्याउन गएको छु, क्यान्सर पीडित आदि इत्यादि, किडनी फेल भएका विभिन्न चिज देख्नुहोस्, भिडियो तस्बिर आफै बोल्छ, तपाईँले मेरो मोबाइलमा गरेर हुन्छ।
हाम्रो रूपक बाँसुरीजीले के
बाँसुरी
अनि देश चलाउनु सक्दैन नरनाथ गौतमले,
भन्नु?
बाँसुरी बढ्नुपर्छ, सही हो, मेरो पनि समर्थन छ।
वैशाखी टेकेर अगाडि बढो बढो अगाडि बढो बढो। ल तपाईँ बोल्नुहोस्।
रूपक सर के हो यो?
होइन, बाँसुरी
हजुर, अब अहिलेसम्म जतिले उहाँहरूले भनिसक्नु भयो होइन, खोक्रो नारा लाए केही पनि भएन नेपालको विकास। अब मेरो राजनीतिक तर्क भन्दा पनि मेरो आफ्नो मौलिक तर्क जान्छ। हेर्नुहोस्, अब नेपालमा विकास गर्छु भनेर जति जति लाग्यो अहिलेसम्म एकजना पनि राम्रो गर्ने देखेन, नेपाल र नेपालीको लागि बुझ्ने देखेन, सबै ठुटे नेता मात्र बने। अब हामी जस्तै अघि बढ्नुपर्छ, अघि बढ्नुपर्छ भनेर लागेको छौँ। हामी झैझगडा गर्ने मान्छे नि मिलेका छौँ।
झैझगडा त हाम्रो उहाँ नरनाथजीले भन्नुभएको भएको छ, त्यो एउटा विषयमा भएको थियो होइन, एउटा उसमा भएको थियो, तर राष्ट्रको विषयमा छ।
अशान्तिले चाहिँ विकास हुँदैन नेपालमा। अब देशको विकास हुन चाहिँ शान्ति नै चाहिन्छ, शान्तिले अगाडि बढ्नुपर्छ भनेर हामी मिलेका छौँ। अब हामी जस्तै, हामी चाहिँ कस्तो भने हामी एकजना मात्र नेता बनेर हामी नेता ठुलो पदमा जाउँला भन्ने हुँदैन, सबैलाई कुरा सिकाएर सबैलाई समेटेर अगाडि बढ्छौँ भन्ने कुरा हो।
मैले भनेको चाहिँ नेताहरूले केही गरेन क्या। त्यो 52 सालको जनयुद्ध खेर गयो।
गरेन गेर
52 सालको जनयुद्धमा हजारौँ शहीद भए, हजारौँ घाइते भए, म पनि घाइते भएको छु, खुट्टा तन्काएर हिँडेको छु म बैशाखी किरण।
उहाँको त्यो युद्धमा परेर उहाँको नि एउटा खुट्टा गेर गयो।
आखिर तपाईँ त्यति बेला के को लागि लड्नु भएको थियो?
त्यस
तर यो पार्टी फुटाउनको लागि थिएन नि त।
यही समृद्ध नेपाल सुखी नेपालीलाई अगाडि बढेको आज प्रचण्डले गर्दाखेरि आज यो झोले प्रचण्ड, यो प्रचण्ड हत्यारा 17,000को हत्या पनि गरौँ।
हो हो,
आज हजारौँ अशक्त अपाङ्गहरू सडक पेटीमा हिँडेका छन्। यसका व्यवस्थापन गर्न नसकेपछि आज म आगो भएर आएँ। अब यो प्रचण्डे, यो माधव नेपाल, यो झलनाथ खनाल, यो केपी खड्का ओली, यो शेरबहादुर देउवा, यो रामचन्द्र पौडेल, यिनीहरूलाई लखेट्नुपर्छ हामीले। कालो मसो दलेर जुत्ताको माला लगाएर
बुढाले देश चल्दैन, हेर्नु, बुढाले देश चल्दैन। अब छिटो चाहिन्छ, भर्खरका युवा
हो
होइन, हामी जस्तो युवाहरूले जुत्ताको माला लाउने ऊ भन्ने विषय
नेताहरू चाहिन्छ, परिवर्तन।
हो।
चाहिँ हुँदैन। तर अब
किन भन्दाखेरि मैले आज 52 बुँदे मैले प्रस्ताव लिएर आज 52 बुँदे भनेको यो शेरबहादुर देउवाको पालादेखि हो मेरो एजेन्डा। 52 बुँदे यो शेरबहादुर देउवाले पनि कार्यान्वयन गर्न सकेन। अहिले खड्का ओलीले पनि खड्का ओली त के छ भने सारा जनताको कर लुट्ने, अनि तपाईँको बालकोटमा घर बनाउने, अनि त्यसका आसेपासेलाई चाहिँ आसेपासेलाई मन्त्री बनाउने, नेता बनाउने, मुख्य सचिव बनाउने, अनि किडनी फेर्ने, अरबौँ जनताको करले किडनी फेरेर रमाएर रिल्याक्स गर्ने, केही सिप नलागेर, यहाँ सुन्नु, केही सिप नलागेर अब फेरि कता कता कोटिन लागेको छ। यो फटालाई बालुवाटारबाट हामी लहर्छौँ, झोला कुम्लो बोकेर झापातिर लागिहाल त, यहाँ नबस साला।
होइन, सम्मानीय प्रधानमन्त्री हुन्छ त्यस्तो
त्यसो हो भने
के को मलाई म जेल जान्छु। आज मलाई सारा जनताको कर खाएर यो केपी ओली हिरो बन्न मिल्छ?
निकृष्ट शब्द प्रयोग नगरौँ। तर एउटा कुरा चाहिँ के हो भने जनताले
केपी ओली हिरो बन्न खोजेको छ। यो फटालाई चाहिँ राख्दैनौँ हामी।
त्यसो भए म शान्तिराज सरसँग केही कुरा जोड्न चाहेँ।
सारा जनता लो, मैले गल्ती बोलेको चाहिँ मलाई म जेल जान तयार छु।
एकछिन रोक्नुहोस् तपाईँ।
अब जनताको लागि म अगाडि बडो बडो नरनाथ गौतम बोल्नुहोस् अगाडि।
शान्तिराज सर, तपाईँ हिजोका दिनमा नेकपाकै सरकारको समर्थनमा केही कुराहरू बोल्दै आइरहनु भएको हो, तपाईँ आज पनि उहाँकै समर्थनमा हुनुहुन्छ, तर अब आज तपाईँ के हो?
होइन, नेकपा समर्थन भन्दा पनि मेरो छुट्टै पार्टी छ, तपाईँहरूलाई थाहा छ। म किराँत पार्टीको, म गणतन्त्रवादी युवा, गणतन्त्रको पक्षमा हामीले बारम्बार आवाज उठाएको तपाईँको मिडियादेखि लिएर यो मिडियाहरू पनि स्पष्ट देखिएको छ। जुन कुरा चाहिँ हामी प्रतिपक्षमा भए पनि बारम्बार भन्दै आएको कुराहरू होइन, प्रतिपक्षमा भए पनि तर एउटा जुन सरकारलाई एउटा म्यान्डेट दिएको थियो, बारम्बार अहिले काङ्ग्रेसले गर्न दिएन, एमाले गर्न दिएन, राप्रपाले गर्न दिएन, हामीसँग बहुमत थिएन भनेर जुन कुराहरू बारम्बार भन्दै आएका थिए नेताहरूले, त्यो नेताहरूको कुराहरूलाई चाहिँ उ गरेर आजको दिनमा जनताहरूले चाहिँ स्पष्ट दुई तिहाई झन्डै दिएको तर नपुगेको, थोरैले केही नपुगेन पनि स्पष्ट सरकार बनाउने र विकास निर्माण गर्नको लागि एउटा एजेन्डा दिइएको थियो, तर एउटा मत दिएको थियो। त्यो मतलाई चाहिँ आज चाहिँ उहाँहरू चाहिँ व्यक्तिगत स्वार्थको लागि, ननाथजीले भने जस्तो व्यक्तिगत स्वार्थको लागि पार्टी फुटाइएको छ। त्यसमा सम्पूर्ण कार्यकर्ताहरू सडकमा उत्रिएको छ, आफ्नै पार्टीका होइन, नेकपादेखि लगेर काङ्ग्रेसदेखि लगेर समाजवादीहरूका आफ्नै सडकमा गइसकेको छ। जुन एउटा सरकारको एउटा कदम विरुद्ध एउटा अदालतमा पनि विचाराधीन छ, यी अदालतले जे गर्ला। तर एउटा कुरो चाहिँ मैले भनेको चाहिँ एउटा कोरोना भाइरसले गर्दाखेरि मान्छे चाहिँ अहिलेको होइन आक्रान्त भइसकेको छ, नेपालको आर्थिक स्थिति डामाडोल भइसकेको छ। लगभग दुई चरणको चुनाव गर्दाखेरि 40 अर्बभन्दा बढी चाहिँ खर्च हुँदो रहेछ। त्यो खर्चहरूलाई चाहिँ उ गरेर कटौती गरेर एउटा जनतालाई राहत दिने बेला चाहिँ तपाईँले उहाँ नरनाथजीले भने जस्तै त्यही अनुहार ल्याउनको लागि किन बारम्बार हामीले सङ्घर्ष गर्नु पर्यो?
हामीलाई चाहिएन यो शेरबहादुर 6-7 चोटि प्रधानमन्त्री भएको मान्छे।
त्यही अनुहार ल्याउनको लागि किन चुनाव गर्नु पर्यो त?
अहिले शेरबहादुर देवालले अहिले पनि म कुर्सी पाउँछु भनेर लडीबडी गरेको छ। रामचन्द्र पौडेल म राष्ट्रपति मलाई बनाइदिए हुन्छ भनेर अहिले फेरि माधव नेपाल घरमा रामचन्द्र पौडेल धाउने, माधव नेपाल रामचन्द्र पौडेल घरमा धाउने, अनि तपाईँको झल्ला झले त्यतै ढाल्ने, त्यो धाउने, यी धाउने यस्ता पुरानो अनुहार चाहिएन हामीलाई।
होइन, त्यही अनुहार ल्याउनको लागि यो चुनावको विकल्प छैन।
पर जाऊ त के चिज नापो वनस्थलीमा रामचन्द्र पौडेलको घर यहाँ महलमा बसेर रामचन्द्र पौडेल के नापो।
हो, यो चुनाव गर्नुको अर्थ छैन, बरु संसदको लोकतन्त्र गर्नु होइन,
आज सारा दाजुभाइ तथा दिदीबहिनी खाने मुलोमा जानु परेको छ। आज स्वदेशमा एउटा रोजगार व्यवस्थापन गर्न नसक्ने यस्ता भरौटे नेताहरूलाई अब तपाईँ हामी देशभक्ति युवा साथीहरू एकजुट हौँ। यस्ता यी भरौटे भ्रष्टाचारी नेताहरूलाई घोक्रे ठ्याक लगाएर जुत्ताको माला लगाएर डाँडा कटाए हुन्छ हामीले। अब
यो जो जो नेता बनिराखेको छन् नि, विकासको नाममा बी पनि थाहा छैन, मात्र पैसा मात्र उनीहरूलाई थाहा छ। कसरी कमाउने, मेरो घर परिवारलाई कसरी सुख राख्ने, मेरो आफन्तलाई कसरी पैसा यो जागिर दिने, स्विस ब्याङ्कमा कसरी पैसा
होइन, जनताको पक्षमा सोधेको
म कसरी लाउँ, म कसरी खाउँ, म कसरी चिल्लो गाडीमा हिँडौँ, म कसरी मलमा चढौँ, म पानतले माथि बसेर म बाहिर आगोमा कुखुराको चोक्टा मासुको चोक्टा पकाएर खाने, अनि म यस्तो खान्छु उस्तो गर्ने भनेर प्रचार
काम गर्ने, हो त्यही थाहा छ।
होइन,
गर्ने यस्ता लक्षणले पनि देखाएको हो नि त यो केपी
एउटा कुरो म के भन्न चाहन्छु भने
मेरो कुरो चाहिँ
नेपालले।
हाम्रो नरनाथ सुन्नु एउटा कुरो
यति हो, उहाँ दुईजनाले राख्नुहुन्छ है।
अनि आफ्नै छोरीलाई मन्त्री बनाउने, आफ्नै छोरीलाई मेयर बनाउने,
मेरो कुरो चाहिँ यति हो।
शान्ति सर बसौँ न।
आफ्नै छोरीलाई मन्त्री बनाउने, यस्तो चाहिँ विभिन्न यस्ता तत्त्वहरूलाई अब हामी लड्छौँ।
म नजिक म भन्छु
शान्तिराज पनि उठे, मुरली पनि आयो, अब अगाडि बढौँ हामी।
अहिले सुन्नुहोस्। अनि एउटा कुरो उहाँले अहिले आक्रोशमा भनौँ अथवा पाउनुहोस्
यो 52 बुँदे, यो सुन्नु, यो जब नेता यति जनताको आकाङ्क्षा जनताको हितको लागि काम गर्छ भने यो 52 बुँदे यसको लागि जनताको माग हो। यो 52 बुँदे नरनाथ गौतम व्यक्तिको त होइन। बैशाख लिएर अगाडि बढेको छ हेर्नु, यो भनेको जनताको माग हो 52 बुँदे। यसलाई यति नेता सच्चा हो भने यो 52 बुँदे पारित गराएर देखाओस्, अनि बल्ल स्याबास भन्छौँ। होइन भने तिमीहरू खोक्रा नारा लिएर अगाडि नआऊ।
यो 52 बुँदे हामी
कुनै माइकलले अब सडकमा साथ दिने छैन। जनताले अब बुझिसके, अब दुई चौटा मासु र एक बोतल रक्सीमा कुनै जनता भ्रम हुन्न।
फेरि उहाँको यो कुरो चाहिँ सब नेपालीहरूले बुझ्नु होला। उहाँको मन भड्केको छ, दुखेको छ। जसरी म पनि आजभन्दा 3-4 वर्ष अगाडि ठाउँ ठाउँमा पब्लिकमा म देशको विकास गर्नुपर्छ भनेर पार्टी खोल्न भनेर नै अगाडि बढेको थिएँ।
अब सारा 77 जिल्लाका 77 जिल्ला 7 प्रदेशका युवाहरूले जाने हुन्छ।
माओवादी भने त्यो 17,000 माथि जातिको सबैको मन दुखेको छ, सबैको दुखी बनाएको छ मन।
अब
नेपालीलाई शान्ति सुख दिन्छु भन्दा कसैको पनि उहाँको जस्तै हालत भएको छ। यो उहाँको कुरो 17,000 मर्नेको घर परिवारको नै दुःख हो है, यो उहाँको मात्र होला भन्न चाहन्छु।
मेरो आफ्नै दिदी शहीद हुनुभएको छ, म यहाँ पनि घाइते भएको छु। म जस्ता हजारौँ घाइतेहरू छन्, सडकपट्टिमा छन्।
सबैको हो यो।
आज केपी खड्के ओलीले म घाइतेहरूको गोली निकाल्छु भन्ने यो फटाले चाहिँ बालुवाटार बसेर अर्को जनतालाई भ्रम बनाउने काम गरेछ। अहिले केही सिप्न लगाएर अरबौँ लुट्न नसकेर फेरि सरकार ढाल्ने यो गर्ने यस्ता भरौटेहरूलाई हामी अब युवाहरू एकजुट भएर यी फटाहरूलाई घोक्रे ठ्याक लाउनुपर्छ, लहट्नुपर्छ, अगाडि बडा बडा पैसा लिएर।
जनतामा झुटो आश्वासन बाँडिराखेको छन्।
त्यही भन्न चाहन्छु। हवस्, नमस्कार।
हस् ल, धेरै धेरै धन्यवाद।